जति पनि मिडियाहरू आइदिनु भयो, एकदमै म खुसी छु। तपाईँहरूको यो उपस्थितिले मलाई म एकदम हुन्छ नि अझ जिम्मेवारी थपिएको जस्तो महसुस भइराखेको छ। फिल्म प्रेमलिला एकदमै राम्रो बनेको छ। अब यहाँभन्दा म धेरै भन्न सक्दिनँ, फर्स्ट लुक सार्वजनिक छ होइन। मलाई यो अवस्थामा अलिक बोल्न कस्तो कस्तो भइरहेछ क्या, तपाईँ बुझ्नु हुँदैन। अलिक केटावाला फिलिङ्स आइरहेछ क्या मलाई, हुन्छ नि बोल्नै नसक्ने हुन्छ नि, के भनौँ के भनौँ टाइपको होइन। तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा त म गर्दै जानेछु, किनकि भर्खर फर्स्ट लुक सार्वजनिक भएको छ।
नमस्कार, आराम हुनुहुन्छ? मै नेपाली, मै नेपाल। I'm sorry. I'm trying to learn Nepali, but I can't. There's something. But first of all, I'm very happy I am in Nepal. मैं आप सबका बहुत बहुत शुक्रिया अदा करना चाहता हूँ। I'm very excited to be here in Nepal and part of this Prem Leela movie. और बहुत खुशी हो रही है आज आप सब लोगों से मिलके, और this is a really big thing and a big day for me today.
Film हामीले मेहनत गरेका छौँ सबैजनाले। मेरो पनि फर्स्ट मुभी हो। आशा छ यहाँहरूले साथ दिनुहुनेछ, साथै हजुरहरूको माया पनि दिनुहुन्छ भन्ने छ हजुरहरूले।
अब हाम्रो के अरे अब फिल्म माघ 25 होइन त, माघ 25 रिलिज गरिदिएको छु होइन। मैले पनि अब 8-10 दिन अगाडि भेटेर डेट फाइनल गरिदिएको हो होइन। अब जहिले पनि सुनिल मानन्धरले नयाँलाई नै प्रमोट गरेर बसिरहेको हो। यो पालि अब के हुन्छ थाहा छैन होइन। अब यो फिल्म रिलिज भने पनि अब कस्तो भने जीवन मरणको जस्तो भइसक्यो नेपाली चलचित्र उद्योगमा होइन। अब लगभग 90% फिल्म डुबिरहेको स्थिति छ होइन। 5% र 10%ले, 5%ले सँग उठाउने, 5%ले फाइदा गरेर लाइन हो होइन। अब न्यू कमरलाई म खास त नआउने भन्छु, अब उसले बनाइ नै सकेको रहेछ होइन। बहुत रिस्की काम छ होइन। लगभग हिट भए फिल्मको पनि 50 लाख घाटा भइरहेको छ यहाँ होइन। अब यो फिल्ममा अब हाम्रो दिपशिखा बहिनीलाई चाहिँ म के भन्छु भने अब राखेको पैसा सबै बिर्सिएर जति पैसा आउँछ त्यो फाइदा भयो भनेर सम्झेर यो फिल्म रिलिज गर्नुपर्छ भनेर भन्दै शुभकामना दिन चाहन्छु।
हार्दिक बधाई र शुभकामना। पछिल्लो क्रममा चलचित्र निर्माण गर्नु भनेको चाहिँ एउटा साहसिक खेलको रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने चलचित्र आफैमा एउटा खेल हो, तर त्यसलाई निर्माण गर्नका निम्ति चाहिँ साहस चाहिन्छ। र पछिल्लो क्रममा जति पनि चलचित्रहरू निर्माण भइरहेको छ हामी सबैलाई थाहा छ, चलचित्रको व्यापार एकदमै जोखिमपूर्ण छ। भर्खरै वितरक सुनिल मानन्धरले पनि यो कुरा भनिसक्नु भएको छ। तसर्थ फिल्म पहिला आफैमा राम्रो हुनु पर्यो र दर्शकले फिल्मलाई रुचाइसकेको अवस्थामा फिल्मको बिजनेस कस्तो हुन्छ त्यसपछि कुरा हो। तसर्थ पहिला फिल्म आफैमा राम्रो हुनु पर्यो र दर्शकले हेर्ने लायकको र दर्शकलाई रुचि हुने खालको हुनु पर्यो चलचित्र, अनि मात्रै यसको लगानी सुरक्षित हुन्छ भन्ने कुरा हामी सबैले बुझेको छौँ। तसर्थ प्रेमलिला यही माघ 25 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ। म यस चलचित्रका सम्पूर्ण कास्ट एन्ड क्रु र विशेष गरी इन्डियाबाट आउनुभएका आदि खानलाई म स्वागत गर्न चाहन्छु नेपाली फिल्म इन्डस्ट्रीमा, र उहाँले अभिनय गरेको यस फिल्मले केही न केही नयाँपन अवश्य पनि दिनेछ भन्ने हामी विश्वास गर्न सक्छौँ। र
हिट भएका फिल्मको पनि घाटा चाहिँ 50 लाख भन्नुभएको छ। तपाईँले लिएको भैरे, तपाईँले लिएको कायरा, तपाईँले लिएको 9 5, तपाईँले लिएको रामकानी, अब यो फिल्मको बिजनेसहरू के कस्तो छ भनिदिनु होला। कुन फिल्मको बिजनेस सबैभन्दा माथि हो, सेकेन्डमा कुन छ, थर्डमा कुन छ, फोर्थमा कुन छ?
फर्स्टमा 9 हो, सेकेन्डमा हाम्रो रामकहानी हो, अनि थर्डमा कायरा हो, त्यसपछि फोर्थमा हाम्रो भैरे।
हजुर, बिजनेसको रेसियो भनिदिनु होला। कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो, कुनलाई चाहिँ लागेन, त्यो भनिदिनु होला।
अब जस्तो भैरेलाई लाग्छ नि, भैरेलाई लाग्छ।
हजुर,
अब कायराको 1 करोड रुपियाँ हो भने चाहिँ उसको कभर हुन्छ, नभए हुँदैन। 1 करोडभन्दा माथि जति नै बनाए पनि खास कभर छैन कि। जस्तो ठुलो स्टारको पनि 1 करोडभन्दा माथि सेयर आएको छैन, 1.25भन्दा माथि आएको छैन।
मेरो हिसाबमा भैरेको 85 लाख अल नेपाल ग्रस सेल देखिएको छ, के यो सही हो?
त्यति नै हो,
कायराको 196 देखाएको छ, यो सही हो?
त्यही नै
9 5को लगभग 4.5 करोड देखाएको छ, कम हो कि बढी हो?
हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
रामकानीको अराउन्ड 4 करोडको रेसियो देखाएको छ, के भन्नुहुन्छ यो विषयमा, हो कि होइन?
त्यही नै हो।
कुनै सिनेमाले पनि मलाई चिनाउन सकेन, कुनै भिडियोले पनि चिनाउन सकेन। सम्भवतः भोलि प्रेमलिला के होला त्यो त मलाई थाहा छैन। यो भनेको जुवा हो कि, र यो रिस्क लिए पनि भोलि प्रेमलिला फ्लप भए पनि म फिल्म इन्डस्ट्रीमा चाहिँ सदैव फिल्म चाहिँ बनाइ नै रहन्छु। मुटु छ नि मेरो पनि।
तपाईँले सिनेमा रिलिजसँगै कपाल यसरी नै राख्नुहुन्छ कि
होइन, खासमा यो कपाल काटेको 4 चोटि भयो। यो पालि म नकाट्नेवाला थिएँ, मेरो 1 इन्च जस्तो भएको थियो होइन। यसको कारण उहाँ हो।
पोस्टरको लागि?
पोस्टरको लागि फोटोसुट चाहिँ हामी अलिकति लेट भइरहेको थियो, हिरो बाहिर हुनुहुन्थ्यो, आउनको लागि टाइम एउटा एक सिन पनि फसेको थियो। त्यसपछि उहाँले फोटो यो कपाल नकाटी चाहिँ म फोटोसुटै गर्दिनँ भनेर धर्नै बसेपछि मैले काटिदिनु परेन। 5 चोटि भयो।
सिरदर्दीको लागि काट्नु भयो?
होइन, मैले मेरो दर्शकको लागि काटेको।
होइन, तर उहाँको लागि त हो।
एउटा यस्तो फोटोग्राफर कि जो तपाईँको सिनमा जे छ त्यही चाहिन्छ होइन, कपाल भयो भने चाहिँ एउटा रियालिटी आउँदैन भनेपछि ठिक छ गरौँ न भनेर फेरि काटेँ। 5 चोटि भयो मैले कपाल काटेको, वैशाखदेखि काटेको काटेँ।
डाइरेक्टर चाहिँ किन नआउनु भएको?
डाइरेक्टर साहब अहिले बिजी हुनुहुन्छ अपनहरूमा, त्यही भएर हामी एउटा नयाँ मान्छे पछाडि पर्नुको कारण पनि डाइरेक्टर एज अ प्रड्युसर प्रोडक्सनकै कारणले हो नि त।
डाइरेक्टरले मतलब नगर्नु भएको।
अब यस्तो हुन्छ, कहिलेकाहीँ प्रड्युसरले मतलब नगरेको पनि हुनसक्छ होइन।
दिपशिखाजी, तपाईँले मैले जे गर्दाखेरि पनि मलाई चिनाउन सकेन दर्शकमा, त तपाईँ एज अ प्रड्युसर भनेर चिनाउन चाहनुहुन्छ कि एज अ एक्टर भनेर चिन्न चाहनुहुन्छ?
म कलाकार हो,
फिल्म इन्डस्ट्रिजमा जहिले पनि टिकिरहनलाई त अब एक्टरभन्दा प्रड्युसरले नै अगाडि लग्न सकिन्छ होइन?
प्रड्युसरले टिक्दैन हजुर। अर्को फिल्म डुब्यो भने, के अरे यो फिल्म डुब्यो भने अर्को फिल्म कसरी बनाउनु? फेरि स्ट्रगल गर्नुपर्छ दुई चार वर्ष, फेरि पैसा कमाउनुपर्छ। नसा, फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ क्या। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि, तर एउटा नयाँ कन्टेन्टमा फिल्म बनाऊ, राम्रो बनाऊ। फिल्म इन्डस्ट्रीको हालत यस्तो छ होइन, एउटा फिल्म चल्यो अर्को फिल्म 2 दिनमा उत्रिन्छ। त्यसपछि अब म कलाकार रहिरहेँ भने म जीवन्त रहन सक्छु, प्रड्युसर रहिरहेँ भने मेरो भविष्य छैन।
राम्रो कन्टेन्ट बन्दैमा फिल्म चल्छ भन्ने होइन, तपाईँले यो व्यवसाय हो, व्यावसायिक ज्ञान हासिल नगरिकन फिल्म बनाएकोमा चाहिँ
यस्तो हुन्छ, कति कुराहरू बिजनेसको मात्रै हेरिँदैन, एउटा राम्रो कथा छ भने चलेको पनि छ। प्रड्युसरले के कुरा राख्नुपर्छ भने म लडाइँमा हिँडेको छु, युद्ध गरिरहेको छु, म जितेर पनि त आउन सक्छु नि होइन, म मर्न पनि सक्छु, लाइक युद्धमा चाहिँ त्यो हुन्छ नि। त्यस्तै हो फिल्ममा चाहिँ हामीले जति हामी लगानी गर्छौँ भने उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ, तर खुसी त हुनु पर्यो नि।
अब प्रड्युसरहरूबाट सिक्न पर्ने कुराहरू चाहिँ व्यावसायिक ज्ञान फन्डा के युज गर्नुभएको छ?
फन्डा भन्नुपर्दा मिडियाकर्मी साथीहरूको पनि गल्ती छ यसमा। पुरानो कलाकारहरूलाई चाहिँ कति सपोर्ट गर्नुहुन्छ, नयाँ कलाकारहरूलाई सपोर्ट गर्नुहुन्न। पुरानो फिल्म चाहिँ छक्का पन्जा होस्, जोसुकै, मैले कसैको पनि नराम्रो भन्नु खोजेँ होइन, कोही आयो भने उहाँहरूलाई वा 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 जस्तो छ्यानै होस् कि सही लेखिदिनुहुन्न। एउटा राम्रो फिल्म बनेको छ नयाँ मान्छेको भने त्यो कुरालाई चाहिँ तपाईँहरूले 100+ मिडिया हुनुहुन्छ भने 5वटा न्युजमा राम्रो आएको हुन्छ, 95को न्युजै थाहा हुँदैन होइन। तर एउटा नराम्रो फिल्म पनि आएको छ र एउटा सिनियर आर्टिस्ट, एउटा सिनियर प्रड्युसर, डिरेक्टरले बनाउनु भएको छ भने तपाईँहरूले फिल्मै नहेरी वा उहाँको फलानुको फिल्म यति हिट भयो, यति ग्रस भयो भनेर तपाईँहरूले नै लेख्नुहुन्छ। अब मैले यसमा के भन्नु,
भनेपछि यो फिल्म इन्डस्ट्रीमा चाहिँ सिन्डिकेट भएको छ।
यो मलाई अलि आइडिया भएन।
You have done a Bollywood movie or not?
No, this is my first Nepali film.
So how you connected with Dipshikha?
Actually, Dipshikha और मेरी मुलाकात दुबई में हुई थी और फिर हम एक नेपाल आ गई थी, तो we was in touch, हम एक दूसरे के साथ इन टच थे। तो इन्होंने फिर मुझसे कहा कि आप, क्योंकि मेरा पास्ट एक्सपीरियंस दुबई में काफ़ी अरसे से मॉडलिंग का है, मैं 14 ईयर से मॉडलिंग कर रहा हूँ दुबई में डिफरेंट फील्ड्स में। तो मैंने कहा ठीक है, आप एक काम करें, आप स्टोरी रेडी करें, तो मैं नेपाल आता हूँ और आके आपसे मिलता हूँ, इसी बहाने मैं नेपाल भी घूम लूँगा। मैं नेपाल आया, फिर हमारी 3-4 दिन काफ़ी गुफ्तगू रही और बातचीत रही। तो इन्होंने स्टोरी जो मुझे बताई, फिल्म की स्टोरी मुझे बहुत पसंद आई। एक्चुअली मेरे लिए भी एक नेपाल एक न्यू कंट्री थी एक्सप्लोर करने के लिए, स्टोरी भी अच्छी थी, स्ट्रॉन्ग थी और कुछ न्यू करने के लिए था मेरे लिए। तो काफ़ी डिस्कशंस के बाद मैंने दिपशिखा से यही कहा कि definitely it will be a pleasure, मेरे लिए वो खुसी होगी कि मैं नेपाल में आके तुम लोगों के साथ करूँगा, मूवी करूँगा और घूमूंगा। अब मतलब मुझे बहुत एक्साइटमेंट थी कि एक मूवी जो होती है एक नेक्स्ट लेवल होता है।
तो आप अपनी लाइफ में बहुत कुछ सीखते हैं जब भी आप मूवी देखते हैं। तो फिर इसी तरह मेरा इनके साथ कॉन्ट्रैक्ट हुआ और आज मैं आप लोगों के सामने हूँ।
If they, so what will be your plan? You will do Nepali movie or you will go Bollywood or?
A big yes, definitely. मुझे बहुत खुशी होगी। इसकी सबसे बड़ी वजह ये है कि मैं जो नेपाल में आके बहुत मज़ा आया। नेपाल बहुत खूबसूरत कंट्री है। मैंने पोखरा भी ट्रैवल किया शूट के लिए और एक्साइटेड था और घूमता फिरता रहता हूँ। फुल सपोर्ट है मुझे अपनी टीम की तरफ से। बट डेफिनेटली इन फ्यूचर अगर मुझे नेपाल से और मज़ीद प्रोजेक्ट्स मिलेंगे, I will be happy.